इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ।
टोटल रकम हामीले 1,10,000 रुपियाँ हामीले जम्मा गरेका छौँ।
नमस्कार, एमटी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण श्रोतावृन्दहरूलाई यतिखेर भने म यहाँहरूको साथमा छु कार्यक्रम सञ्चालिका शारदा राई। हामीले यस च्यानलबाट हरेक समय फरक फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ भने आज पनि हामीले त्यस्तै एउटा फरक विषयलाई केन्द्रित गर्दै यस कार्यक्रममा हामी उपस्थित भएका छौँ। र आज भने हामीले अरू बेला भने हामीले स्पेसली गीत सङ्गीतप्रति ल्याउँथ्यौँ भने आज हामीले छुट्टै धारबाट चाहिँ उपस्थित भएका छौँ। आज स्पेसली हामीले गरिब दुखीहरूलाई सहयोग गर्ने, आफूले एक गाँस खानुभन्दा कसैको आधी दिँदाखेरि कसैको पेट भरिन्छ भनेदेखि हामीले त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै एक बिरामी नानी हुनुहुन्छ, उहाँ अहिले 14-15 महिनाको अवस्थामा हुनुहुन्छ। यति समयमा उहाँ एकदमै रोगको कारणले गर्दा पोल्यान्डमा चाहिँ उहाँको उपचार भइरहेको छ। यसै बखत हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूले आफ्नो परिश्रम गरेर आफ्नो खाजा घटाएर पनि एउटा बच्चाको जिन्दगी बच्छ भनेदेखि किन नगर्ने त भन्ने पक्षलाई चाहिँ एकदमै मध्यनजर गरेर उहाँले सहयोग गरिदिनु भएको छ। र स्पेसली आज हामीले एकजना गेस्ट पनि लिएर आएको छौँ। उहाँ चाहिँ हुनुहुन्छ आदित्य छेत्री हुनुहुन्छ। उहाँ आफैमा पनि डाक्टर हुनुहुन्छ, पेसाको रूपमा डाक्टर, यसै पनि र उहाँ समाजसेवामा पनि अगाडि हुनुहुन्छ। र आज हामीले उहाँ यस्तो गेस्टलाई लिएर आएको छौँ, उहाँले सियोना नानीको लागि भनेर रकमहरू केही सहयोगहरू लिएर आउनुभएको छ। यतिखेर भने एमटी इन्टरटेनमेन्ट टिभी हेरेर बस्नुभएको श्रोताहरूमाझ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ आदित्य सर यहाँलाई।
धन्यवाद। नमस्ते सम्पूर्णलाई। सर्वप्रथम त टिकटकको प्लेटफर्मको सदुपयोग गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सामाजिक सेवा गर्दै आउनुभएका अस्ट्रेलिया बस्ने मानव सेवा समाज नेपाल अस्ट्रेलियाका संस्थापक केपी सिजाकलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, यो अवसर दिनुभएकोमा, यो सेवा गर्ने मौका दिनुभएकोमा। र प्रत्येक महिना उहाँले आफ्नो व्यक्तिगत खर्चबाट 10देखि 12 जनालाई रु 5,000का दरले सेवा गर्दै आउनुभएको छ, सामाजिक कार्य गर्दै आउनुभएको छ। र कुनै ठुलो रकमहरू जुटाउनु परेपछि हामी संस्था मार्फत जुटाउने गर्छौँ। र अहिले चाहिँ हामी 13-14 महिनाको नानी सियोना श्रेष्ठ, जुन चाहिँ स्पाइनल मस्कुलर एट्रोफी भएर अहिले पोल्यान्डको वार्सामा चाहिँ परिवारको साथमा उपचारको क्रममा हुनुहुन्छ। उहाँको लागि थोरै मात्र भए पनि रकम सङ्कलन गरेका थियौँ हामीले हाम्रो के अरे यो मानव सेवा समाजबाट, जुनमा चाहिँ हाम्रो केपी सेडाजीको पहलमा यो सुरु भएको थियो। हामीले त्यो रकम चाहिँ अहिले नेपाल म मार्फत चाहिँ अब उहाँको एकाउन्टमा हामी पठाउने क्रममा छौँ। र त्यसैको लागि अरू जति पनि साथीहरू हुनुहुन्छ, तपाईँको मिडियाहरू हेरेर बस्नुभएको या जुनसुकै ठाउँमा टिकटक हेरेर बस्नुभएको साथीहरूलाई के भन्न चाहन्छौँ भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित तपाईँले जति सक्नुहुन्छ त्यो सके जति चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
आदित्य सर, यसै गरी तपाईँ अलिकति म क्वेसन पनि गर्न चाहन्छु। तपाईँ आफै पनि पेसाको रूपमा तपाईँको डक्टरी पेसा छ है, कति भयो हजुरले यो पेसा अपनाउनु भएको चाहिँ?
हजुर। यसमा तपाईँको डिप्लोमादेखि भन्ने हो भनेपछि चाहिँ लगभग लगभग 8-9 वर्ष भइसक्यो।
8-9 वर्षको अवधि भयो।
पछिल्लो समयमा चाहिँ अहिले मेडिकल अफिसरको रूपमा चाहिँ 2 वर्षदेखि काम गरिरहेको छु म।
हजुर, तपाईँले आफै पनि डक्टरी पेसामा हुनुहुन्छ, त्यो अवस्थामा यस्ता बिरामीदेखि लिएर हरेक किसिमको रोगी बिरामीहरू तपाईँ आफैले पनि त्यो ठाउँमा काम गरिराख्दा भेट्नुहुन्छ। तर एउटा समाजसेवातर्फ आज सियोनालाई नै एउटा नानीलाई चाहिँ तपाईँले पोल्यान्डमा भएको नानीलाई नेपालबाट सहयोग गर्दै हुनुहुन्छ र धेरै आत्मीय मनहरूबाट सहयोग बटुलिराख्नु भएको छ। स्पेसली यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो? फेरि समाजसेवा पनि मैले गर्नुपर्छ। अब एउटा कुरा के भने तपाईँ चाहिँ अभियसली के पहिल्यै नै है समाजसेवा नै हो डक्टर पेसा भनेको।
यस्तो हो, मैले पनि त्यही भन्न खोजेको, हाम्रो पेसा भनेको समाजसेवा नै हो। अब रकमहरू कसैले हस्पिटलमा आउने बित्तिकै पैसा लाग्छ यताउता भन्ने कुरा, त्यो एउटा काम गरे बापत पाउने जसले पनि पारिश्रमिक पाउनुपर्ने हुन्छ भन्ने हो। र हामी सेवा नै गरिरहेका छौँ, 24 घन्टा खटिरहेका छौँ। यो अहिले कोरोनाको महामारीमा पनि हामीले आफू घर नभनेर परिवार नभनेर खटिरहेका छौँ, काम गरिरहेका छौँ। र पछिल्लो समयमा चाहिँ समाजसेवा गर्ने त सानैदेखिको सोच नै थियो, विचार नै थियो। र अहिले पछिल्लो समयमा हाम्रो अस्ट्रेलिया बस्ने केपी सेडाईजीको एउटा टिकटक प्लेटफर्म जुन उहाँले रोज्नुभयो सामाजिक सेवामा, उहाँलाई पनि पहिल्यैदेखि सामाजिक लगभग भनौँ न तपाईँको 8-9 महिनादेखि सामाजिक कार्य गर्दै आउनुभएको छ आफ्नो व्यक्तिगत खर्चबाट, जुन कि तपाईँको ड्युटी सकेर पनि ओभर टाइम गर्नुहुन्छ उहाँले, महिनामा 4 दिन चाहिँ ओभर टाइम गरेर त्यहाँबाट आएको पैसा चाहिँ 10 देखि 12 जनालाई प्रति व्यक्ति रु 5000 को दरले चाहिँ सेवा गर्दै आइराख्नु भएको छ। उहाँसँग जोडिएर पछिल्लो समयमा मैले पनि धेरै कामहरू गर्न पाएको छु। धेरै खुसी लागेको छ यो सामाजिक कार्य गर्न पाउँदा। अझै पनि हामी हाम्रो संस्थालाई चाहिँ अहिले अस्ट्रेलियामा दर्ता छ, अब हामी नेपालमा पनि छिटै दर्ता गर्ने प्रक्रियामा छौँ।
हजुर सर, जस्तै यो तपाईँले समाजसेवा, हजुरको संस्थाको नाम मानव समाज सेवा, यो संस्था चाहिँ हजुरहरूले स्थापित गर्नुभएको कति समय भयो?
मानव समाज सेवा नेपाल अस्ट्रेलिया। यो हामीले भर्खरै लगभग तपाईँको 1-1.5 महिना जति भयो होला। हामी यो काम गर्दै सामाजिक सेवा गर्दै आएको चाहिँ लगभग 7-8 महिनादेखि नै हो, तर भर्खरै हामीले दर्ता गरेको छौँ।
1-1.5 महिना जति। हजुर,
अब छिट्टै अस्ट्रेलियामा दर्ता छ अहिले चाहिँ, अब छिट्टै हामी नेपालमा पनि दर्ता गर्ने प्रक्रियामा छौँ।
तपाईँहरूले यही संस्थादेखि पहिला सहयोग गर्दै आउनुभयो अनि अहिले दर्ता गर्नुभएको चाहिँ 1-1.5 महिना भयो।
पहिला चाहिँ हामीले व्यक्तिगत हाम्रो जस्तै केपी सेडाईजीले, मैले भने नि तपाईँलाई, केपी सेडाईजीले उहाँले आफ्नो ड्युटी सकेर पनि ओभर टाइम महिनामा 4 घन्टा 4 दिन ओभर टाइम गरेर चाहिँ उहाँले जति पनि 50-60 हजार 70 हजार जति ओभर टाइमबाट आउँछ पैसा, त्यो चाहिँ 10 देखि 12 जनालाई प्रति व्यक्ति रु 5000 को दरले समाजसेवामा लगाइराख्नु भएको छ।
केपी सेडाईजी।
जस्तै उहाँ अस्ट्रेलियामा हुनुहुन्छ अहिले, तपाईँको हुम्ला जुम्लातिर कसलाई दिनु पर्यो अनि पूर्वको पाँचथर इलामतिर कसलाई दिनु पर्यो भने चाहिँ उहाँले भ्याउनुहुन्न र त्यसको लागि चाहिँ एउटा टिकटकको प्लेटफर्म उहाँले सदुपयोग गर्नुभयो। टिकटकबाट चाहिँ यसरी साथीहरू जोडेर चाहिँ त्यो ठाउँमा भएको व्यक्तिलाई चाहिँ त्यो पैसा उपलब्ध गराएर उहाँलाई सेवा गर्ने अवसर दिनुभएको छ अहिले।
एकदमै राम्रो काम। तपाईँहरूले एउटा टिकटकको प्लेटफर्मबाट आज एउटा जुन गरिब दुखीहरूलाई, जुन ठाउँमा समस्यामा परेको व्यक्तिहरूलाई यहाँसम्म सहयोग गर्दै हुनुहुन्छ है, एकदमै खुसी लाग्यो। अनि तपाईँले यो गरिराख्दाखेरि सियोना नानीलाई नै सहयोग गर्नुपर्छ भन्ने भाव चाहिँ तपाईँ आफैमा आयो अथवा उहाँ दाइले नै तपाईँहरूलाई प्रोत्साहित गर्नुभयो, के छ सर?
होइन, यो चाहिँ धेरै मिडियाहरूमा पनि देखिएको थियो, धेरै ठाउँमा फेसबुकका पेजहरूमा, टिकटकहरूमा धेरै देखिएको थियो। अनि के रहेछ यथार्थहरू बुझिसक्दाखेरि चाहिँ हामीले त्यसपछि हाम्रो सरको पहलमा, हाम्रो केपी सेडाई सरको पहलमा चाहिँ उहाँले सर यस्तो केसहरू आएको छ, यसलाई अब एउटा सिरियसली लिएर जानु पर्यो भनेर चाहिँ धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले धेरै सहयोग गर्नुभएको छ। अब उहाँहरूको नाम पनि छ मसँग।
आज हामी के गर्छौँ भने एमटी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यतिखेर हामी सियोना नानीको लागि एउटा 13-14 वर्षको बच्चाको नानीको लागि हेल्प गर्नुहुने एकदमै आत्मीय मनहरूको नाम लिन चाहन्छौँ। हजुरले सुनाइदिनु होला सर एकचोटि है।
हजुर हजुर, पक्कै पनि हाम्रो सियोना नानीको लागि रकम सङ्कलन गर्नुहुने केपी सेडाईलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँलाई साथ सपोर्ट गर्नुहुने सहयोगी मनहरूको नाम छ केपी सेडाईको छोरीको पूजा, जसको नाम रहेको छ। पूजाको जन्मदिनको अवसरमा उहाँले अस्ट्रेलियाबाट 23,718 रुपियाँ दिनुभएको छ। त्यसै गरेर सोएसा धिताल हुनुहुन्छ, जुन नानीको जन्मदिन थियो, उहाँको जन्मदिनको अवसरमा चाहिँ 8,850 छ। त्यसै गरेर अप्सरा बर्तौला, जसको छोराको बर्थडे थियो, श्रीयन बर्तौला, उहाँको जन्मदिनको अवसरमा पारेर 850 रुपियाँ छ। इन्दिरा अर्याल हुनुहुन्छ 8,850, सुशान्त भण्डारी हुनुहुन्छ 8,850, आशिष उप्रेती हुनुहुन्छ 8,939, बिना दाहाल भण्डारी हुनुहुन्छ 5,487, श्रीकृष्ण कँडेल हुनुहुन्छ 8,850, असीम उप्रेती हुनुहुन्छ 2,744, कमल खरेल हुनुहुन्छ 4,514, शिव अर्याल हुनुहुन्छ 4,514, अनिल पोखरेल हुनुहुन्छ 2,744, दिपेश एन्ड रिपेशको जन्मदिनको अवसरमा पारेर चाहिँ 9,027 छ। र त्यसै गरी हाम्रो केपी सेडाईजीको चौथो एपिसोडबाट एकजना हाम्रो सरले चाहिँ रोमानियाबाट सामाजिक सेवा गर्ने अवसर पाउनुभएको थियो, जुन चाहिँ कमल दर्नाल हुनुहुन्छ, उहाँको 5,000 गरेर टोटल रकम हामीले 1,10,000 रुपियाँ हामीले जम्मा गरेका छौँ नानीको सेवा
नानीको सहयोगको लागि, उसको उपचार सहयोगको लागि त्यतिसम्म गर्नुभएको छ है।
उपचारको सहयोगको लागि। हजुर हजुर।
तपाईँहरूले यसरी नै गर्दाखेरि यो कार्यहरू गरिराख्दाखेरि कस्तो फिल हुन्छ सर? तपाईँ आफै पनि डक्टर होइन,
होइन, एकदमै खुसी लाग्छ, किनकि हामीले पनि आफ्नो कहिलेकाहीँ काम छोडेर पनि जानुपर्ने हुन्छ। ड्युटी त एकातिर छ कि आज नगरे भोलि गरौँला, ड्युटी लम्ब्याएर गर्न सकिन्छ भन्ने पनि हुन्छ। तर त्यो ठाउँमा जस्तै कतिपय मान्छेहरू हस्पिटलको बेडसम्म पुग्न सकेको छैन, घरमै छटपटिएर बसेका छन् र कतिपय हस्पिटलको बेडमै छटपटिरहेका छन् जसले उपचार पाउन सकेको छैन। किनकि हस्पिटलले भनेको पहिला पैसा जम्मा गरेर मात्र उपचार गर्छु भन्ने पनि थुप्रो हस्पिटलहरू छ नि त। त्यो कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुगेर सानो रकम मात्र भए पनि हामीले सेवा गर्न पाउँदा एकदमै खुसी लाग्छ।
हजुर सर, एकदमै खुसीको कुरा। अनि जे जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रवासमा बसेर पनि आफ्नो रगत पसिना बगाएर कमाएको पैसा चाहिँ खाजा खाने खर्चलाई कटाएर फेरि पनि सियोना नानीको लागि सहयोग गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हाम्रो एमटी इन्टरटेनमेन्ट टिभीको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि सम्पूर्ण यस्तै दुखी गरिबहरूलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो एमटी इन्टरटेनमेन्ट टिभी हेरेर बस्नुभएको दर्शक श्रोताहरूलाई?
अब एमटी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि जति सक्नुहुन्छ तपाईँहरूले भिडियो हेरिसकेपछि एउटा अरू केही गर्न नसके पनि यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। प्लस यसलाई चाहिँ धेरै ठाउँहरूमा जति सक्नुहुन्छ नेपाली, अरू त कसले गर्छ र, नेपाली जनताहरूले नै सहयोग गर्ने हो। देश परदेश स्वदेशमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूसम्म चाहिँ पुर्याइदिनु होला। र अझै पनि सियोना श्रेष्ठ नानीको स्वास्थ्य लाभको कामना गर्दै सबैजनाले उहाँको उपचारको लागि र सहयोगको लागि चाहिँ अपिल गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much sir, यहाँले पनि यति धेरै समय दिनुभयो अनि स्पेसल त तपाईँ समाजसेवी अनि डाक्टर पनि हुनुहुन्छ। यहाँको यो कार्य देखेर हामी एमटी इन्टरटेनमेन्टको तर्फबाट पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ यो समयको लागि अनि सहयोगको लागि। अनि सर, जुन यो रकम चाहिँ हजुरले के गर्नुहुन्छ, एकाउन्टमा
हामी यो रकम चाहिँ उहाँको एकाउन्ट नम्बर पनि छ मसँग, हजुरको एकाउन्ट नम्बर यहीँ भनिदिन चाहन्छु। हाम्रो एकाउन्ट नेम सियोना श्रेष्ठ भनेर एकाउन्ट नम्बर 2065000000013524 छ। ब्याङ्क अफ काठमाडौँ लिमिटेड परासी ब्रान्चमा छ। उहाँको यो रकम चाहिँ हामीले उहाँको एकाउन्टमा नै ट्रान्सफर गरिदिन्छौँ।
एकाउन्टमा ट्रान्सफर गरिदिनुहुन्छ। अब के छ सर, यो गरिसके पछाडि अगाडिको दिनहरूमा पक्कै तपाईँहरूले सहयोग गर्नुहुनेछ अनि हामी पनि तपाईँहरू समक्ष आइपुग्ने नै छौँ। यो समय अनि यो साथ अनि यो सियोना नानीको लागि स्पेसली गर्नुभएको सहयोगको लागि यहाँलाई लगायत मानव सेवा समाजलाई हामी एमटी इन्टरटेनमेन्टको तर्फबाट पनि हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छौँ सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो साथ र सपोर्टको लागि।
पक्कै पनि दर्शकवृन्द, हामीले एमटी इन्टरटेनमेन्ट मार्फत आज हामीले फरक विषयवस्तु, यो फरक धारलाई हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ। अवश्य पनि भन्छ नि, जिन्दगी रहेको धन सम्पत्ति, धन सम्पत्ति मात्र भएर के गर्नु, जिन्दगी छैन भने हामीले खाने 5 रुपियाँ खर्च कटाएर जोगाएर चाहिँ हामीले कसैको जिन्दगी बचाउन सक्छौँ भने त्यो हाम्रो महानता हो, त्यो हाम्रो सेवा, सेवा नै धर्म हो। त्यसले गर्दा यहाँहरूले पनि सियोना नानीको लागि अवश्य यो भिडियो हेरेर के सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले एमटी इन्टरटेनमेन्टलाई चाहिँ हजुरहरूले खबर गर्न सक्नुहुनेछ र जे जतिले सक्नुहुन्छ यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै अहिले भने म कार्यक्रम प्रस्तोता बिदा चाहन्छु। हामीले फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ।